पहिलो शमूएलको पुस्तक 26 अध्यायको 1 देखि 25 पद। अनि जिफीहरू यसो भन्दै गिबामा शाऊल कहाँ आए, के दाऊद हकिलाको डाँडामा जो यशिमोनको सामु छ लुकिरहेको छैन र? तब शाऊल उठे र इजरायलका 3000 चुनिएका मानिसहरूलाई आफ्नो साथमा लिएर तिनी दाऊदको खोजी गर्न जिफको उजाड स्थानमा झरे। अनि शाऊलले हकिलाको डाँडामा जो यशिमोनको सामु छ बाटोको छेउमा छाउनी हाले, तर दाऊद उजाड स्थानमा रहे र शाऊललाई उजाड स्थानमा आफ्नो पछि आइरहेका देखे। यसकारण दाऊदले जासुसहरू पठाए र शाऊल पक्कै आएका छन् भन्ने कुरा थाहा गरे। तब दाऊद उठे र शाऊलले छाउनी हालेको ठाउँमा आइपुगे। अनि दाऊदले शाऊल र तिनका सेनापति नेरका छोरा अब्नेर ढल्किरहेको ठाउँ हेरे। अनि शाऊल चाहिँ घेराभित्र ढल्किरहेका थिए र मानिसहरू चाहिँ तिनको चारैतिर पाल टाँगेर बसेका थिए। तब दाऊदले हित्ती अहिमेलेकलाई र योआबका भाइ अर्थात् सरुयाका छोरा अबीशैलाई यसो भन्दै जवाफ दिए र भने, को मसित तल छाउनीमा शाऊल कहाँ जान्छ? अनि अबीशैले भने, म तपाईंसित तल जानेछु। तब दाऊद र अबीशै राति ती मानिसहरू कहाँ गए। अनि हेर, शाऊल घेराभित्र ढल्केर सुतिरहेका थिए र तिनको भाला तिनको सिरानीनिर भुइँमा गाडिएको थियो, तर अब्नेर र मानिसहरू तिनको वरिपरि सुतिरहेका थिए। तब अबीशैले दाऊदलाई भने, आज परमेश्वरले तपाईँको शत्रुलाई तपाईँको हातमा सुम्पिदिनु भएको छ। यसकारण अब म तपाईँलाई बिन्ती गर्छु, मलाई भालाले एकै खेपमा उसलाई भुँडीमै रोपिने गरी प्रहार गर्न दिनुहोस्। म उसलाई दोस्रो पल्ट प्रहार गर्ने छैन। तर दाऊदले अबीशैलाई भने, उनलाई नाश नगर, किनकि कसले परमप्रभुको अभिषिक्त जनको विरोधमा आफ्नो हात बढाउन सक्छ र निर्दोष ठहरिन्छ? अनि दाऊदले अझै भने, परमप्रभुको जीवनको शपथ, परमप्रभुले नै उनलाई प्रहार गर्नुहुनेछ वा उनको मर्ने दिन आउनेछ अथवा उनी लडाईँमा ओर्लेर नष्ट हुनेछन्। परमप्रभुले गरून् कि परमप्रभुका अभिषिक्त जनको विरोधमा आफ्नो हात बढाउने काम मबाट कदापि नहोस्। तर म तिमीलाई बिन्ती गर्छु, अब उनको सिरानीमा भएको भाला र पानीको सुराही ल्याऊ र हामी जाउँ। यसरी दाऊदले शाऊलको सिरानीबाट भाला र पानीको सुराही लिए अनि उनीहरू गइहाले र यो कुरा कसैले पनि देखेन, न कसैले थाहा पायो, न कोही बिउझ्यो, किनभने तिनीहरू सबै निदाएका थिए, किनकि परमप्रभुबाट एउटा गहिरो निद्राले तिनीहरूलाई छोपेको थियो। तब दाऊद पारी अर्कोपट्टि गए र टाढामा एउटा डाँडाको टाकुरामा खडा भए। तिनीहरूको बीचमा धेरै दूरी थियो। अनि दाऊदले ती मानिसहरूलाई र नेरका छोरा अब्नेरलाई यसो भन्दै पुकारे, अब्नेर, के तिमी जवाफ दिँदैनौ? तब अब्नेरले जवाफ दिएर भने, राजालाई बोलाउने तिमी को हौ? अनि दाऊदले अब्नेरलाई भने, के तिमी वीर मानिस होइनौ र? अनि इजरायलमा तिमी जस्तो को छ र? तब किन तिमीले राजा तिम्रा प्रभुलाई रक्षा गरेका छैनौ? किनभने राजा तिम्रा प्रभुलाई नाश गर्न भनी मानिसहरूमध्ये कोही भित्र आएको थियो। तिमीले जे गर्यौ त्यो कुरा असल होइन। परमप्रभुको जीवनको शपथ, तिमीहरू मर्न योग्यका छौ, किनकि तिमीहरूले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनलाई रक्षा गरेनौ। अनि अब हेर, राजाको भाला कहाँ छ र उहाँको सिरानीमा भएको पानीको सुराही कहाँ छ? तब शाऊलले दाऊदको स्वर चिने र भने, मेरा छोरा दाऊद, के यो तिम्रो स्वर हो? अनि दाऊदले भने, हो राजा, मेरा प्रभु, यो मेरै स्वर हो। अनि उनले भने, मेरा प्रभुले किन यसरी आफ्नो दासको पिछा गर्दै हुनुहुन्छ? किनकि मैले के गरेको छु र वा मेरो हातमा के खराबी छ र? यसकारण अब म तपाईँलाई बिन्ती गर्छु, मेरा प्रभु राजाले आफ्नो दासका कुराहरू सुनिदिउन्। यदि परमप्रभुले तपाईँलाई मेरो विरोधमा उभार्नु भएको हो भने उहाँले एउटा भेटी ग्रहण गरून्, तर तिनीहरू मानिसका सन्तान हुन् भने परमप्रभुको सामु ती श्रापित होउन्। किनकि आजको दिन तिनीहरूले मलाई परमप्रभुको अधिकारको भागमा रहन नदिएर जाऊ अन्य देवताहरूको पूजा गर भनी निकालिदिएका छन्। यसकारण अब परमप्रभुको मुखको सामु मेरो रगत भुइँमा नखसोस्, किनभने इजरायलका राजा एउटा उपियाँको खोजी गर्न निस्कनु भएको छ, जसरी पहाडहरू हुँदो कसैले तित्राको शिकार गर्दछ। तब शाऊलले भने, मैले पाप गरेको छु, फर्क मेरा छोरा दाऊद, किनकि अबदेखि उसो म तिमीलाई कुनै हानि गर्ने छैन, किनभने आजको दिन मेरो प्राण तिम्रो दृष्टिमा अनमोल ठहरियो। हेर, मैले मूर्खता देखाएको छु अनि साह्रै ठुलो भुल गरेको छु। अनि दाऊदले जवाफ दिएर भने, हेर्नुहोस् राजाको भाला, तब एकजना जवान मानिस यहाँ पारी आओस् र यो लैजाओस्।
परमप्रभुले हरेक मानिसलाई आफ्नो धार्मिकता र आफ्नो विश्वासयोग्यताको प्रतिफल दिउन्, किनकि आज परमप्रभुले तपाईँलाई मेरो हातमा सुम्पिदिनुभयो, तर मैले परमप्रभुका अभिषिक्तजनको विरोधमा आफ्नो हात बढाउन चाहिनँ। अनि हेर्नुहोस्, जसरी आजको दिन तपाईँको प्राण मेरो दृष्टिमा मूल्यवान गनियो, त्यसरी नै परमप्रभुको दृष्टिमा मेरो प्राण पनि मूल्यवान गनियोस् र उहाँले मलाई सबै सङ्कष्टहरूबाट छुटकारा दिउन्। तब शाऊलले दाऊदलाई भने, तिमी धन्यका हौ मेरा छोरा दाऊद, निश्चय तिमीले ठूला ठूला काम गर्ने नै छौ र निश्चय तिमी विजयी हुने नै छौ। तब दाऊद आफ्नो बाटो लागे अनि शाऊल आफ्नो ठाउँतिर फर्के। पहिलो शमूएलको पुस्तक 27 अध्यायको 1 देखि 12 पद। अनि दाऊदले आफ्नो मनमा भने, अब कुनै दिन म शाऊलको हातबाट नाश हुनेछु। हतार हतार भागेर पलिस्तीहरूको देशमा जानुभन्दा असल कुरा मेरा निम्ति अरू केही नहोला। तब शाऊल अबदेखि उसो मलाई इजरायलको कुनै पनि सिमानाभित्र खोज्न मदेखि निराश हुनेछन्। यसरी म उनको हातबाट उम्कनेछु। तब दाऊद उनी र उनीसँग भएका 600 मानिसहरू उठे, पार गएर गातका राजा माओकका छोरा आकिश कहाँ पुगे। अनि दाऊद उनी र उनका मानिसहरू गातमा आकिशसित रहे, हरेक मानिस आआफ्नो परिवारसँग, दाऊद आफ्ना दुईजना पत्नी इजरायली अहिनोअम र नाबालकी पत्नी कर्मेली अबिगेलसँग। अनि दाऊद गातमा भागे भन्ने कुरा शाऊललाई बताइयो। तब तिनले फेरि कहिल्यै उनको खोजी गरेनन्। अनि दाऊदले आकिशलाई भने, मैले तपाईँको दृष्टिमा दया पाएको छु भने कृपया तिनीहरूले मलाई देशको कुनै सहरमा एउटा ठाउँ दिउन् र म त्यहाँ बस्न सकूँ, किनकि तपाईँको दास तपाईँसँग राजकीय सहरमा किन बस्ने? तब आकिशले त्यस दिन उनलाई सिकलग दिए। यसै कारण आजको दिनसम्म सिकलग यहूदाका राजाहरूको पर्दछ। अनि दाऊद पलिस्तीहरूको देशमा बसेको समय 1 वर्ष र 4 महिना भयो। अनि दाऊद र उनका मानिसहरू उँभो जान्थे अनि गशूरीहरू, गेजरीहरू र अमालेकीहरूलाई आक्रमण गर्थे, किनकि उहिलेदेखि नै ती जातिहरू शूरसित मिश्र देशसम्मै त्यस देशका बासिन्दाहरू थिए। अनि दाऊदले त्यस देशलाई प्रहार गर्थे, न पुरुषलाई न स्त्रीलाई जीवित छोड्थे। अनि भेडाहरू, गाईगोरुहरू, गधाहरू र ऊँटहरू साथै लुगाफाटाहरू लिएर फर्कन्थे र आकिश कहाँ पुग्थे। अनि आकिशले भन्थे, आज तिमीले कतातिर आक्रमण गर्यौ? तब दाऊदले भन्थे, यहूदाको दक्षिण भाग, यरहमेलीको दक्षिण भाग र केनीहरूको दक्षिण भागतिर। अनि कतै तिनीहरूले हाम्रो विषयमा दाऊदले यसो यसो गरे भन्ने खबर गातमा पुर्याउलान् कि भनी दाऊदले न पुरुषलाई जीवित छोड्थे न स्त्रीलाई। अनि पलिस्तीहरूको देशमा बसुन्जेल सधैँभरि उनको चाल यस्तै थियो। अनि आकिशले यसो भन्दै दाऊदलाई विश्वास गरे, उनले आफ्नै इजरायली मानिसहरूलाई आफूलाई बिल्कुलै घृणा गर्ने तुल्याएका छन्, यसकारण उनी सधैँका निम्ति मेरा सेवक हुनेछन्। पहिलो शमूएलको पुस्तक 28 अध्यायको 1 देखि 25 पद। अनि ती दिनहरूमा यस्तो भयो, पलिस्तीहरूले इजरायलीहरूसँग लडाईँ गर्न भनी आफ्ना सेनाहरू लडाईँका निम्ति भेला पारे। अनि आकिशले दाऊदलाई भने, तिमीलाई निश्चय गरी थाहा होस् कि तिमी मसँग लडाईँमा निस्केर जानेछौ, तिमी र तिम्रा मानिसहरू। तब दाऊदले आकिशलाई भने, तपाईँको दासले के गर्न सक्दो रहेछ भन्ने कुरा तपाईँले निश्चय गरी जान्नुहुनेछ। अनि आकिशले दाऊदलाई भने, यसै कारण म तिमीलाई सधैँका निम्ति मेरो शिरको रखवाला बनाउनेछु। अनि शमूएल मरेका थिए, सारा इजरायलले उनका निम्ति विलाप गरेका थिए र उनलाई रामामा उनकै सहरमा गाडेका थिए। अनि शाऊलले देशबाट भूतप्रेत खेलाउनेहरू र टुनामुना गर्नेहरूलाई हटाएका थिए। अनि पलिस्तीहरू भेला भए र आएर सुनेममा छाउनी हाले। अनि शाऊलले सारा इजरायललाई भेला गरे र उनीहरूले गिल्बोआमा छाउनी हाले। अनि जब शाऊलले पलिस्तीहरूको सेना देखे तब तिनी डराए र तिनको हृदय साह्रै काम्यो। अनि शाऊलले जब परमप्रभुलाई सोधखोज गरे तब परमप्रभुले तिनलाई जवाफ दिनु भएन, न सपनाहरूद्वारा, न उरीमद्वारा, न भविष्यवक्ताहरूद्वारा। तब शाऊलले आफ्ना नोकरहरूलाई भने, मेरा निम्ति एकजना भूतप्रेत खेलाउने स्त्रीलाई खोजिदेऊ र म उस कहाँ गएर उसबाट सोधखोज गर्न सकूँ। अनि तिनका नोकरहरूले तिनलाई भने, हेर्नुहोस्, एनडोरमा एकजना भूतप्रेत खेलाउने स्त्री छे। अनि शाऊलले आफ्नो भेष बदले र अर्कै लुगाहरू पहिरे। अनि तिनी र तिनीसँग दुईजना मानिस गए। अनि तिनीहरू राति त्यस स्त्री कहाँ आए। अनि तिनले भने, म तिमीलाई बिन्ती गर्छु, भूतप्रेत खेलाएर मलाई जोखना बताऊ र जसको नाम म तिमीलाई भन्छु उसैलाई मेरा निम्ति माथि ल्याऊ। अनि त्यस स्त्रीले तिनलाई भनी, हेर्नुहोस्, शाऊलले के गरेका छन् तपाईँ जान्नुहुन्छ। उनले भूत प्रेत खेलाउनेहरू र टुनामुना गर्नेहरूलाई देशबाट हटाएका छन्। तब मलाई मार्न तपाईँले किन मेरो जीवनका निम्ति पासो थाप्नुहुन्छ? तब शाऊलले यसो भन्दै परमप्रभुको नाममा त्यससित शपथ खाए, परमप्रभुको जीवनको शपथ, यस कुराका निम्ति तिमीलाई कुनै दण्ड दिइने छैन। तब त्यस स्त्रीले भनी, तपाईँका निम्ति म कसलाई माथि ल्याइदिउँ? अनि तिनले भनी, मेरा निम्ति शमूएललाई माथि ल्याइदेऊ। अनि जब त्यस स्त्रीले शमूएललाई देखी तब त्यो चर्को स्वरले चिच्याई। अनि त्यस स्त्रीले यसो भन्दै शाऊललाई भनी, तपाईँले मलाई किन धोका दिनुभयो? किनभने तपाईँ त शाऊल हुनुहुँदो रहेछ। तब राजाले त्यसलाई भने, नडराऊ, तिमीले के देख्यौ? अनि त्यस स्त्रीले शाऊललाई भनी, मैले एउटा देवतालाई पृथ्वीबाट माथि आउँदै गरेका देखेँ। तब तिनले त्यसलाई भने, उनको रूप कस्तो छ? अनि त्यसले भने, एक वृद्ध मानिस माथि आउँदैछन् अनि उनी खास्टोले ढाकिएका छन्। अनि शाऊलले उनी शमूएल हुन् भनेर थाहा गरे। अनि तिनले भुइँसम्म आफ्नो शिर झुकाएर दण्डवत गरे। अनि शमूएलले शाऊललाई भने, मलाई माथि ल्याएर तिमीले किन मेरो शान्ति भङ्ग गर्यौ? अनि शाऊलले जवाफ दिए, म साह्रै सङ्कष्टमा परेको छु, किनकि पलिस्तीहरू मेरो विरोधमा लडाइँ गर्दैछन् अनि परमेश्वरले मलाई छोड्नु भएको छ र मलाई पटक्कै जवाफ दिनुहुन्न, न भविष्यवक्ताद्वारा न सपनाहरूद्वारा। यसकारण मैले के गर्नुपर्छ सो मलाई थाहा दिनुहोला भनी मैले तपाईँलाई बोलाएको हुँ। तब शमूएलले भने, परमप्रभुले तिमीलाई छोड्नु भएको छ र तिम्रो शत्रु हुनुभएको छ, तब किन तिमी मलाई सोध्छौ? अनि परमप्रभु मद्वारा जसरी बोल्नुभयो त्यसरी नै उहाँले आफ्ना निम्ति गर्नुभएको छ, किनकि परमप्रभुले राज्य तिम्रो हातबाट च्यात्नु भएको छ र त्यो तिम्रो छिमेकीलाई अर्थात् दाऊदलाई दिनुभएको छ। किनभने तिमीले परमप्रभुको वाणी पालन गरेनौ, न त अमालेकीहरूमाथि उहाँको प्रचण्ड क्रोध पूरा गर्यौ। यसै कारण परमप्रभुले आजको दिन यो कुरा तिमीसित गर्नुभएको हो। यसबाहेक परमप्रभुले इजरायललाई पनि तिमीसँगै पलिस्तीहरूको हातमा सुम्पिदिनुहुनेछ अनि भोलि तिमी र तिम्रा छोराहरू मसँग हुनेछौ। परमप्रभुले इजरायलको सेनालाई पनि पलिस्तीहरूको हातमा सुम्पिदिनुहुनेछ। तब शाऊल तुरुन्तै भुइँमा लम्पसार परे र शमूएलका कुराहरूको कारणले साह्रै डराए। अनि तिनीभित्र अलिकति पनि बल रहेन, किनकि तिनले त्यस दिनभरि र रातभरि केही खानेकुरा खाएका थिएनन्। अनि त्यो स्त्री शाऊल कहाँ आई र तिनलाई साह्रै विचलित भएका देखेर तिनलाई भनी, हेर्नुहोस्, तपाईँकी दासीले तपाईँको वचन पालन गरेकी छे र मैले आफ्नो ज्यान आफ्नो हातमा लिएकी छु र तपाईँले मलाई भन्नुभएका कुराहरू मैले पालन गरेकी छु। यसकारण अब म तपाईँलाई बिन्ती गर्छु, तपाईँले पनि तपाईँकी दासीको कुरा सुन्नुहोस् र मैले तपाईँको सामु एक गाँस रोटी राख्न पाऊँ अनि खानुहोस् र जब तपाईँ आफ्नो बाटो लाग्नुहुन्छ तब तपाईँलाई बल मिलोस्। तर तिनले इन्कार गरेर भने, म खाने छैन। तर तिनका नोकरहरूले त्यस स्त्रीसित मिलेर तिनलाई कर लगाए अनि तिनले तिनीहरूको कुरा माने। यसैले तिनी भुइँबाट उठे र पलङमाथि बसे। अनि त्यस स्त्रीसित घरमा एउटा पोसिएको बाछो थियो अनि त्यसले हतार गरी यसलाई मारी र पिठो लिएर मुछी र त्यसबाट अखमिरे रोटीहरू पकाई। अनि त्यसले त्यो शाऊल र तिनका नोकरहरूको सामु ल्याई अनि तिनीहरूले खाए। तब तिनीहरू उठे र त्यही रात आफ्नो बाटो लागे। यूहन्नाको पुस्तक 11 अध्यायको 1 देखि 54 पद। अब मरियम र तिनकी दिदी मार्थाको गाउँ बेथानीमा एकजना लाजरस नाम भएका मानिस बिरामी थिए। यी तिनै मरियम थिइन् जसले प्रभुलाई सुगन्धित तेल घसेर उहाँका पाउहरू आफ्ना केशले पुछेकी थिइन्, जसका भाइ लाजरस बिरामी थिए। यसै कारण उनका दिदीहरूले यसो भनेर उहाँ कहाँ पठाए, प्रभु, हेर्नुहोस्, जसलाई तपाईँ माया गर्नुहुन्छ उनी बिरामी छन्। तर यो सुनेर येशूले भन्नुभयो, यो मृत्युसम्म पुर्याउने रोग होइन, तर यसद्वारा परमेश्वरको पुत्रको महिमा होस् भनेर यो परमेश्वरको महिमाका निम्ति हो। अनि येशूले मार्था, तिनकी बहिनी र लाजरसलाई प्रेम गर्नुहुन्थ्यो। यसकारण उनी बिरामी छन् भनेर जब उहाँले सुन्नुभयो, तब जुन ठाउँमा उहाँ हुनुहुन्थ्यो त्यहीँ उहाँ अझै 2 दिन रहनुभयो। तब त्यसपछि उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, हामी फेरि यहुदिया जाऔँ। उहाँका चेलाहरूले उहाँलाई भने, हे रब्बी, भर्खरै यहुदीहरूले तपाईँलाई ढुङ्गाले हान्न खोजेका थिए र के तपाईँ फेरि त्यहीँ जानुहुन्छ? येशूले जवाफ दिनुभयो, के दिनमा 12 घण्टा हुँदैनन् र? कोही मानिस दिनमा हिँड्छ भने उसले ठेस खाँदैन, किनभने उसले यस संसारको ज्योति देख्छ। तर कोही मानिस रातमा हिँड्छ भने त्यसले ठेस खानेछ, किनभने त्यसमा ज्योति हुँदैन। यी कुराहरू उहाँ बोल्नुभयो अनि त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा साथी लाजरस निदाएका छन्, तर म उनलाई निन्द्राबाट ब्युँझाउन जान्छु। तब उहाँका चेलाहरूले भने, प्रभु, उनी निदाएका छन् भने उनी निको हुनेछन्। तर येशूले उनको मृत्युको विषयमा कुरा गर्नुभएको थियो, तर तिनीहरूले चाहिँ निन्द्रामा विश्राम लिइरहेको कुरा उहाँले गर्नुभएको हो भन्ने ठाने। तब येशूले तिनीहरूलाई सफासँग भन्नुभयो, लाजरस मरेका छन्, अनि तिमीहरूले विश्वास गर्न सक भनी म त्यहाँ नभएकोमा म तिमीहरूकै निम्ति आनन्दित हुन्छु, तरै पनि हामी उनी कहाँ जाऔँ। तब दिदिमस भनिने थोमाले आफ्ना सङ्गी चेलाहरूलाई भने, लौ, उहाँसँगै मर्न हामी पनि जाऔँ। जब येशू आउनुभयो तब उहाँले उनलाई चिहानमा राखेको 4 दिन भइसकेको भेटाउनुभयो। अनि बेथानी यरूशलेमको नजिकै प्राय 2 माइल टाढामा थियो। अनि यहुदीहरूमध्ये धेरैजना मार्था र मरियम कहाँ उनीहरूका भाइको विषयमा उनीहरूलाई सान्त्वना दिन आएका थिए। तब येशू आउँदै हुनुहुन्छ भन्ने सुन्नासाथ मार्था गइन् र उहाँलाई भेटिन्, तर मरियम घरमा बसिरहिन्। तब मार्थाले येशूलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएनन्। तर म जान्दछु, अहिले पनि तपाईँले परमेश्वरलाई जे पनि माग्नुहुन्छ परमेश्वरले त्यो तपाईँलाई दिनुहुनेछ। येशूले तिनलाई भन्नुभयो, तिम्रा भाइ बौरेर उठ्नेछन्। मार्थाले उहाँलाई भनिन्, म जान्दछु, अन्तिम दिनमा बौरे उठाइमा उनी बौरेर उठ्नेछन्। येशूले तिनलाई भन्नुभयो, बौरे उठाइ र जीवन म नै हुँ। जसले म माथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ, अनि जो जिउँछ र म माथि विश्वास गर्छ त्यो कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? तिनले उहाँलाई भनिन्, हजुर प्रभु, यस संसारमा आउनुपर्ने परमेश्वरका पुत्र ख्रीष्ट तपाईँ नै हुनुहुन्छ भनी म विश्वास गर्छु। अनि यी कुराहरू भनेपछि तिनी गइन् र आफ्नी बहिनी मरियमलाई यसो भन्दै सुटुक्क बोलाइन्, गुरुज्यू आउनुभएको छ र तिमीलाई बोलाउँदै हुनुहुन्छ। यो सुन्नासाथ तिनी झट्टै उठिन् र उहाँ कहाँ आइन्। अनि येशू अझै पनि त्यस गाउँभित्र आउनुभएको थिएन, तर मार्थाले उहाँलाई जहाँ भेटेकी थिइन् उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो। तब ती यहुदीहरू जो तिनीसित घरभित्र थिए र तिनलाई सान्त्वना दिन्थे, मरियमलाई झट्टै उठेर बाहिर गएकी देखेर यसो भन्दै तिनको पछि लागे, यिनी चिहानमा त्यहाँ रुन गइरहेकी छिन्। जब मरियम येशू हुनुभएको ठाउँतिर आइपुगिन्, तब उहाँलाई देखेर उहाँलाई यसो भन्दै तिनी उहाँका पाउमा परिन्, प्रभु, तपाईँ यहाँ हुनुभएको भए मेरा भाइ मर्ने थिएनन्। यसकारण जब येशूले तिनलाई रोइरहेकी र तिनीसित आएका यहुदीहरूलाई पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा पीडित हुनुभयो र विचलित हुनुभयो अनि भन्नुभयो, तिमीहरूले उनलाई कहाँ राखेका छौ? तिनीहरूले उहाँलाई भने, प्रभु, आउनुहोस् र हेर्नुहोस्। येशू रुनुभयो। तब यहुदीहरूमध्ये कतिले भने, हेर, उहाँले उनलाई कति माया गर्नुहुन्थ्यो। अनि तिनीहरूमध्ये कतिले भने, अन्धाका आँखाहरू खोलिदिने यी मानिसले के यस मानिसलाई पनि नमर्ने तुल्याउन सकेनन् त? यसकारण आफूभित्र फेरि पीडित हुँदै येशू त्यस चिहानमा आउनुभयो। त्यो एउटा गुफा थियो र त्यसमाथि एउटा ढुङ्गा राखिएको थियो। येशूले भन्नुभयो, त्यो ढुङ्गा हटाओ। मर्नेकी दिदी मार्थाले उहाँलाई भनिन्, प्रभु, यस बेलासम्म त ऊ गन्हाइसकेका छन्, किनभने उनी मरेका 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, तिमीले विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ भनी के मैले तिमीलाई भनिन र? तब ती मरेकालाई राखिएको ठाउँबाट तिनीहरूले त्यो ढुङ्गा हटाए। अनि येशूले आँखाहरू माथि उठाएर भन्नुभयो, हे पिता, तपाईँले मेरो बिन्ती सुन्नु भएकोमा म तपाईँलाई धन्यवाद दिन्छु। अनि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ भन्ने मलाई थाहा थियो, तर वरिपरि उभिरहेका मानिसहरूको कारणले तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून् भनेर मैले यो भने। अनि यी कुराहरू भन्नुभएपछि उहाँ ठुलो स्वरले कराउनुभयो, हे लाजरस, बाहिर आऊ। अनि ती मरेका मानिस कात्रोले हात पाउ बाँधिएकै अवस्थामा बाहिर निस्के अनि उनको अनुहार एउटा रुमालले बेरिएको थियो। येशूले तिनीहरूलाई भन्नुभयो, उनलाई फुकाइदेऊ र जान देऊ। तब जुन यहुदीहरूले मरियम कहाँ आएर येशूले गर्नुभएका कुराहरू देखेका थिए, तिनीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे।
तर तिनीहरूमध्ये कति चाहिँ फरिसीहरू कहाँ गए र तिनीहरूलाई येशूले गर्नुभएका कुराहरू भनिदिए। तब मुख्य पुजारी र फरिसीहरूले एउटा महासभा जुटाए र भने, हामी के गरौँ? किनकि यस मान्छेले धेरै चिन्हहरू देखाउँछ। हामीले यसलाई त्यसै छोडिदियौँ भने त सबैले यसमाथि विश्वास गर्नेछन् र रोमीहरू आउनेछन् अनि हाम्रा ठाउँ र जातिलाई समेत लैजानेछन्। अनि तिनीहरूमा कायफा नाम भएका एकजनाले त्यस वर्षका महापुजारी भएका हुनाले तिनीहरूलाई भने, तिमीहरू केही पनि जान्दैनौ, साथै सारा जाति नष्ट नहोस् भनेर यस जनताका निम्ति एकजना मानिस मर्नु नै हाम्रो लागि फाइदा छ भनी सोच्न पनि सक्दैनौ। तर यो कुरा तिनले आफ्नैपट्टिबाट भनेनन्, तर त्यस वर्षका महापुजारी भएका हुनाले तिनले येशू चाहिँ त्यस जातिका निम्ति मर्नुपर्छ भनी भविष्यवाणी बोलेका थिए। अनि त्यस जातिका निम्ति मात्र होइन, तर उहाँले चारैतिर छरिएका परमेश्वरका छोराछोरीहरूलाई एक बनाउनलाई जम्मा पार्ने हेतुले पनि हो। तब उहाँलाई मार्नका निम्ति तिनीहरूले त्यस दिनदेखि आपसमा मतो गरे। यसकारण येशू यहुदीहरूको बीचमा फेरि खुल्लमखुल्ला हिँड्नु भएन, तर त्यहाँबाट उहाँ उजाड स्थानको नजिकैको इलाकाभित्र इफ्राइम भनिने सहरमा जानुभयो र त्यहाँ आफ्ना चेलाहरूसित रहनुभयो। भजन सङ्ग्रहको पुस्तक 117 अध्यायको 1 र 2 पद। हे सबै जातिका मानिसहरू हो, परमप्रभुको स्तुति गर। हे सबै मानिसहरू हो, उहाँको तारिफ गर, किनकि हामीप्रति उहाँको करुणा महान छ अनि परमप्रभुको सत्यता सदा सर्वदा रहिरहन्छ। तिमीहरूले यहाँको स्तुति गर। हितोपदेशको पुस्तक 15 अध्यायको 22 र 23 पद। बिना सल्लाह योजनाहरू विफल हुन्छन्, तर धेरै सल्लाहकारहरू भएमा ती सफल हुन्छन्। आफ्नो मुखको जवाफद्वारा मानिसले आनन्द पाउँछ अनि ठिक समयमा बोलिएको वचन कति असल हुन्छ।